तर यो नेपालमा केही समय यो खुला दिशामुक्त अभियान करिब 10 वर्ष रहेको थियो। करिब 2-3 वर्ष अगाडि नेपाललाई हामी खुला दिशामुक्त अभियान घोषणा गऱ्यौँ। त्यो गर्ने क्रममा करिब 10 वर्षमा त्यो अभियानमा म पनि सोसियल वर्करको रूपमा एउटा काम गर्दै थिएँ। त्यो क्रममा सुदूरपश्चिमको डडेलधुरा जाँदाखेरि एउटा हामीले खुला दिशामुक्त घोषणा गऱ्यौँ। तर घोषणा गरेको पछि गाउँ फर्कँदाखेरि त्यो बाँसघारीमा चाहिँ सबै दिशै दिशै देखियो। त्यसै मलाई ट्रिगर गर्यो, यो दिशा कहाँबाट आयो, भर्खरै घोषणा भएको छ। पछि म त्यो फेरि गाउँ फर्केर हेरेँ, त्यो त्यहाँको महिलाहरूसँग त्यहाँको पुरुषहरूसँग छलफल गरेँ, त्यो कारण पत्ता लगाउनु खोजेँ। त्यो घोषणा भएको छ तर त्यो बाँसघारीमा कसले दिशा गर्छ भन्दाखेरि एउटा कुरा के निस्क्यो भनेदेखि त्यो चाहिँ त्यो प्रत्येकले त घरमा एउटा घरमा चर्पी बनायो, तर त्यहाँको सिस्टम के रहेछ भने महिनावारी भएको बेलामा चर्पी प्रयोग गर्न, सेयर गर्न, चर्पी प्रयोग गर्न पाइँदैन। भनेपछि त्यो खुला दिशामुक्त घोषणा गरे पनि आखिरी महिलालाई त त्यो एक्सेस भएन, भनेपछि जानु पर्ने त्यो बाँसघारी नै हो। भनेपछि म त्यो डडेलधुराबाट काठमाडौँ फर्किँदै गर्दाखेरि मेरो दिमागमा बडो चल्यो, यो महिनावारीको जबसम्म समस्या एड्रेस हुँदैन तबसम्म खुला दिशाले पनि यसले मूर्त रूप लिन सक्दैन भन्ने लागेर अनि काठमाडौँ आएर त्यसपछि यो महिनावारी काम गर्ने सङ्घ संस्थाहरू को छन् खोजी गर्न थालेँ। करिब करिब 15-20 वटा सङ्घ संस्थाहरू खोजी भयो अनि उहाँहरूले के काम गर्दैछ भन्ने कुराहरू समीक्षा गरियो, छलफल भयो। त्यसपछि हामीले के विचार गऱ्यौँ, करिब सुरुमा 15-20 वटा सङ्घ संस्थाहरू थियो, त्यसमा युनिसेफ लगायत अरू युएसआइडीहरू, फिनिस एमएससी, बाइल्याटरल एनजिओ, आइएनजिओ, केही पत्रकारहरू पनि हुन्थ्यो। त्यसपछि के कुरा भने एउटा सञ्जाल बनाऊ, एउटा राष्ट्रिय सञ्जाल बनाऊ र त्यसले महिनावारीको विषयमा हाम्रा समस्याहरू के के छन् त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ, राष्ट्रिय रूपमा यसलाई कसरी एजेन्डा बनाउन सकिन्छ भनेर अहिले हामी विशेष गरी वकालतको पहिलो कुराहरू, एडभोकेसीको कुराहरूको क्रममा गरेका छौँ। र त्यसको फलस्वरूप अहिले हाम्रो शिक्षा पाठ्यक्रम विकास केन्द्र हुनुहुन्छ। हामीले विभिन्न क्षेत्रमा, शिक्षा क्षेत्रबाट, स्वास्थ्य क्षेत्रबाट, महिलाको हक अधिकारको कुराबाट, सरसफाइको हिसाबले, तपाईँको हेल्थको हिसाबले सम्पूर्ण पक्षमा योसँग सम्बन्धित छ यो महिनावारीको। त्यस कारण यो समग्र पक्षमा हामीले कसरी बिस्तारै विश्लेषण गर्दै कसरी एड्रेस गर्न सकिन्छ। जस्तो शिक्षाको कुरा गर्नुभयो भनेदेखि शिक्षामा हामीले त्यसपछि पाठ्यक्रमहरू हेऱ्यौँ। पाठ्यक्रम हेर्दाखेरि एकदमै सतही रूपमा महिनावारीको विषयमा एकदमै सतही विषय रहेछ। त्यसै पाठ्यक्रम विकास केन्द्रमा हामीले यहाँ सामनाजी हुनुहुन्छ छलफल गऱ्यौँ त्यो सञ्जालको तर्फबाट, यसलाई केही पाठ्यक्रमलाई अझ बढी यसलाई व्यवस्थित, अझ बढी जानकारीमूलक, जानकारी मात्रै नभएर यसलाई कसरी बिहेभियर चेन्ज, त्यो विद्यार्थीहरूको बिहेभियर चेन्ज कसरी गर्न सकिन्छ, त्यस्तो खालको पाठ्यक्रम गर्न सकिँदैन भनेर छलफल गरिसकेपछि उहाँले पनि सहमत जनाउनु भयो र हामीले धेरै चरणको छलफल गरिसकेपछि विद्यालयको पाठ्यक्रममा पनि अहिले कक्षा 5देखि सुरुमा थियो, अहिले कक्षा 4देखि सुरु गर्नुपर्छ भनेर कक्षा 4देखि कक्षा 12सम्म महिनावारीको विषयलाई त्यो विद्यार्थीको स्तर हेरेर त्यसको विभिन्न विषयहरू यसमा जानकारीमूलक कुराहरू पनि छन् र यसमा चाहिँ व्यवहार परिवर्तनको कुरा पनि राखेको छ। र त्यो पहिलो कुरा गर्दै जाँदाखेरि हाम्रो नेपाल अब यो काम विषयको दुईवटा क्षेत्र, एउटा गैर सरकारी क्षेत्र, अर्को सरकारी क्षेत्र। हामीले हेऱ्यौँ अब गैर सरकारी क्षेत्रमा पनि काम गर्ने सङ्घ संस्थाहरू करिब करिब 50-60वटा गैर सरकारी सङ्घ संस्थाहरू रहेछन्। उहाँहरूलाई त्यसपछि हामीले त्यो जुन सञ्जाल मार्फत चाहिँ कसरी यसलाई व्यवस्थित तरिकाले महिनावारीको कामहरूमा यसलाई गर्न सकिन्छ र नेपालभरि कसरी गर्न सकिन्छ भन्ने खालको कुराहरू गरेर अहिले त्यो जुन सञ्जाल छ गैर सरकारी संस्थाको सञ्जाल हो र उहाँहरूले कार्यक्रम गर्दाखेरि राष्ट्रिय रूपमा गर्दाखेरि एक आपसमा हामी छलफल गर्छौँ, सँगै बस्छौँ र कुन एरियामा कुन विषयमा चाहिँ बढी कार्यक्रमहरू गर्नुपर्छ भनेर छलफल गरेर अनि हामी एकीकृत रूपमा कार्यक्रम गर्ने गरेका छौँ। र यो त गैर सरकारी भयो। त्यसपछि हामीले हेऱ्यौँ सरकारी क्षेत्रमा के छ त भन्दाखेरि सरकारी क्षेत्रमा 4-5वटा मन्त्रालयहरू सम्बन्धित छन्। शिक्षा मन्त्रालय छ, स्वास्थ्य मन्त्रालय छ, महिला मन्त्रालय छ, त्यसमा यो उद्योग वाणिज्य मन्त्रालय छ, खानेपानी मन्त्रालय छ। यो सबले एक आपसमा संयोजन नगरेर आफ्नो आफ्नो तरिकाले कार्यक्रमहरू गरेको देखियो। त्यसपछि हामीले के भन्यौँ भने यो सबै सरकारी संयन्त्रले पनि एउटा व्यवस्थित तरिकाले एक आपसमा छलफल भएर गऱ्यो भने बढी नेपालभरि इम्प्याक्ट ल्याउन सकिन्छ भनेर अहिले हामी त्यो चाहिँ प्रयासमा छौँ। र त्यो सबै मन्त्रालयलाई संयोजन कसरी गर्ने भन्दाखेरि एउटा उपाय के निस्केछ भने राष्ट्रिय योजना आयोग जुन यहाँ सबैलाई थाहा छ, राष्ट्रिय योजना आयोगले चाहिँ जुन 4-5वटा मन्त्रालयलाई संयोजन गरेर एउटा एडभाइजरी, महिनावारी एडभाइजरी हाई बोर्ड बनाउने र त्यो बोर्डले 4-5वटा मन्त्रालय जुन सम्बन्धित मन्त्रालय छ त्यसले चाहिँ राष्ट्रिय रूपमा कसरी एकताबद्ध भएर कार्यक्रम गर्ने भनेर अहिले त्यो छलफलको क्रममा छ। छलफल हुँदा हुँदा एउटा राष्ट्रिय कार्यक्रमको रूपमा 2019मा हामीले छलफल गरेको थियौँ। नेपाल यो हाम्रो छलफलको क्रममा के निस्क्यो भने फ्री प्याड डिस्ट्रिब्युसन। हाम्रो चाहिँ माग के थियो भनेदेखि महिलाहरूलाई जसरी कन्डोम चाहिँ फ्री प्याड, कन्डोम फ्री उपलब्ध हुन्छ स्वास्थ्य चौकीहरूमा, यो प्याड किन नगर्ने भन्ने हाम्रो अभियान थियो। तर पहिलो चरणमा चाहिँ कमसेकम सार्वजनिक विद्यालयहरूमा चाहिँ फ्री प्याड डिस्ट्रिब्युसन गर्ने भनेर नेपाल सरकारले घोषणा गर्यो, त्यो अहिले चालु छ। तर केही दिन अगाडि कान्तिपुरमा मैले एउटा हेडलाइनमा देखिरहेको थिएँ, त्यसको गुणस्तरको प्रश्न बडो आएको छ। गुणस्तरीय नभएको हुनाले त्यसको जुन हाम्रो अरबौँ रुपियाँ जुन यसमा चाहिँ खर्च भएको छ त्यसको चाहिँ खेर गइरहेछ। भनेपछि मैले अलिकति प्रसङ्ग जोड्नु खोजेँ।
यो सञ्जालको तर्फबाट कसरी यसलाई चाहिँ जुन अहिले हामीले अघि कुरा गरेको थियो, यसलाई पापको रूपमा लिने कि अथवा धर्मको रूपमा लिने कि अथवा लाजको रूपमा लिने भन्ने छ, यो सबै कुरामा ठाउँ अनुसार फरक छन्। र हामीले अध्ययन गर्दा के देखेको छ भने नेपालमा करिब करिब 40 प्रकारका रेस्ट्रिक्सनहरू छन् महिनावारी हुँदाखेरि। मधेसमा केही रेस्ट्रिक्सन होला, काठमाडौँमा केही होला, तपाईँको सुदूरपश्चिममा फरक होला, तर विभिन्न जोड्यो भने 40 किसिमको रेस्ट्रिक्सनहरू महिलाहरूलाई यो महिनावारी भएको बेलामा छ। र यसलाई कसरी त्यो रेस्ट्रिक्सनलाई कसरी हटाएर कसरी हामीले यसलाई मर्यादित महिनावारीको रूपमा चाहिँ यसलाई राष्ट्रिय एजेन्डा बनाउन सकिन्छ भनेर गर्ने क्रममा हाम्रो अभियान अगाडि छ। र त्यो क्रममा जुन अब लक्ष्मीजी हाम्रो गङ्गा सरले यो किताब मार्फत जुन अब विभिन्न राष्ट्रिय व्यक्तित्वहरू जुन 15 जना सुरुमा सरले भन्नुभएको थियो, पछि अरू पनि हुन्छ होला, जुन राष्ट्रिय व्यक्तित्वहरू विभिन्न राजनीतिक क्षेत्रबाट, तपाईँको रिसर्चरको क्षेत्रबाट, सोसियल वर्करहरूबाट हुनुहुन्छ, विभिन्न क्षेत्रका जुन राष्ट्रिय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको अनुभवहरू सँगालेर यसमा राखेको थियो। यो आफैमा एउटा चाहिँ महत्त्वपूर्ण दस्तावेजको रूपमा लिन सकिन्छ। र यसलाई अब प्लानिङमा चाहिँ सबै ठाउँमा सबै विद्यालयहरूमा पठाउने सुनेको छु। मेरो विचारमा यसले गर्दाखेरि के हुन्छ भने त्यहाँ विद्यार्थीहरूले पढ्दाखेरि पनि कमसेकम राष्ट्रिय व्यक्तित्वहरूको कस्तो खालको अनुभव रहेछ भन्ने जानकारी हुन्छ। र यो बिचको म टिका टिप्पणीमा हाम्रो आरतीजीले व्यापक राम्रोसँगले गर्नुभएको छ, म त्यसमा धेरै दिन चाहन्न। तर एउटा महत्त्वपूर्ण कुरा के लाग्छ भने जुन राष्ट्रिय व्यक्तित्व जुन 15 जनाले प्रतिनिधि पात्र भन्छु मैले विभिन्न क्षेत्रको, उहाँहरूले कमन रूपमा के देखेछ भने उहाँ यो स्टेजमा आउँदाखेरि पनि केही न केही हदको उहाँहरूलाई जुन वञ्चित रेस्ट्रिक्सनहरू उहाँले आफ्नो समयमा पनि अझै पनि गरिरहेको अवस्था छ, रेस्ट्रिक्सन छ। कतिपय पात्रहरूले यहाँले चाहिँ त्यसलाई तोडेको राम्रो उदाहरणहरू छन्। कतिपयले चाहिँ समाजको कारणले, छरछिमेकको कारणले, आफ्नो परिवारको कारणले अझै पनि त्यो भोग्नु परेको एकदमै त्यो कथाहरू पनि, कथा नभन्नु, यो वास्तविक अनुभूतिहरू पनि छन्। र यसले के देखिन्छ भने पहिलो यो अभियानमा हामीले के भन्छौँ भने ब्रेकिङ the silence, यो महिनावारीको कुरा चाहिँ बाहिर गर्ने कुरा होइन, यो लाजको कुरा हो भन्ने जुन हाम्रो व्यापक जनमानसमा छ। सबभन्दा पहिलो स्टेप भनेको चाहिँ हामीले अगाडि बढ्ने पहिलो स्टेप महिनावारी के छ भने ब्रेक the silence. यो बारेमा हामीले चर्चा परिचर्चा जति बढी गर्न सक्छौँ यसलाई मिनिमाइज गर्न, यसलाई चाहिँ यसको समाधानको उपाय हो भन्ने चाहिँ यो ग्लोबल लर्निङ हो। यो ब्रेकिङ the silence global अभियानमा छ अहिले यो। अब हाम्रो वाटर एडको प्रतिनिधि पनि हुनुहुन्छ, वाटर एडले ग्लोबल रूपमा यसले ब्रेकिङ the साइलेन्सको रूपमा अगाडि अभियान बढाइरहेको अवस्था छ। भनेपछि पहिलो नेपालमा पनि ब्रेक the silence यत्रो राष्ट्रिय प्रतिष्ठित व्यक्तित्वबाट पनि यसको बारेमा व्यापक रूपमा यसमा यो आफूलाई लाज नमानिकन व्यक्त भएको छ। भनेपछि मलाई एकदम राम्रो लागेको छ यो ब्रेकिङ the silence पहिलो स्टेप छ। र त्यो आफूले भन्ने जुन अनुभूतिहरू छ, अनुभूतिमा कतिपयले चाहिँ यसलाई चाहिँ च्यालेन्ज गर्ने, यसलाई चाहिँ समाजलाई आफ्नो परिवारलाई परिवर्तन गर्ने प्रयास पनि भएको देखिन्छ। र कतिपयले चाहिँ एकदम राम्रो खालको आरतीजीले अघि भन्नुभएको छ, कतिपय एकदम सुझावहरू यसमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने खालको सुझावहरू पनि यसमा आएको छ। र अभियानको तर्फबाट जुन सञ्जाल छ, राष्ट्रिय सञ्जालको तर्फबाट मैले चाहिँ पार्टिकुलर के इन्ट्रेस्ट छ भने यो यहाँको जुन सुझावहरू छ यसलाई कसरी, यसलाई मर्यादित विषय कसरी बनाउन सकिन्छ, लाज शरम घृणबाट यसलाई कसरी पार गर्न सकिन्छ, कसरी राष्ट्रिय बनाउन सकिन्छ, जुन सुझावहरू यहाँको अनुभव जुन अनुभूति छ त्यसको आधार त्यो चाहिँ हामीलाई सञ्जाललाई एउटा गिफ्टको रूपमा मैले मानेको छु र यसलाई आधार मानेर हामी अगाडिको कार्यनीतिहरू अगाडि पनि बढाउँछौँ। र मलाई यो लाग्दा लाग्दै के लाग्यो भने यो गङ्गा सरलाई मैले सुरुमा पनि भनेको थिएँ, यो महिलाहरूले आफ्नो व्यक्त गर्नुभएको छ र यो पुस्तकको सुरुमा चाहिँ गङ्गा सरले पनि आफ्नो अनुभवहरू लेख्नुभएको छ महिनावारीको परिवारमा कस्तो खालको भनेर। र मलाई लाग्छ कुनै कुनै बेलामा चाहिँ पुरुषहरूको पनि प्रशस्त, जसरी गङ्गा सरले प्रतिनिधि पात्र भएर गर्नुभएको छ, पुरुषलाई पनि यो महिनावारीको अनुभव के छ त, अर्को कुनै प्रकाशनमा पुरुषको पनि महिनावारीको अनुभव भनेर लेख्न सक्यो भने सायद त्यसले महिला पुरुषले कसरी सोचिरहेको छ होइन, घरमा आफ्नो दिदीबहिनी श्रीमती सबको पनि त अनुभव छ र उसले कसरी सपोर्ट गरेको छ होइन। र अघि एकजनाले भन्दै हुन्थ्यो, आरतीजीले पनि भन्नुभयो, जबसम्म यसको यो महिलाको मात्रै विषय होइन, यो पुरुषको दुईटै महिला पुरुष अब को यो संयुक्त दायित्व हो, महिला र पुरुष मिलेर संयुक्त रूपमा मिल्यो भने मात्रै यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। त्यस कारणले मलाई लाग्छ भविष्यमा हामी पुरुषको यसको अनुभूतिहरू पनि यसमा सङ्गाल्न सक्यौँ भने अलि पूर्ण हुन्छ जस्तो मलाई लाग्छ।